आदरणीय दर्शक महानुभावहरू, नमस्कार मित्रवर्गहरू। पुस 13 गते को शनिबारदेखि माघको 17 गते बुधबारसम्म शुक्रले आफ्नो पूर्व राशि मकरलाई छोडेर कुम्भ राशि अथवा शनिको मूल त्रिकोण अनि स्वगृही राशिमा परिवर्तन गर्दैछन् र परिवर्तनसँगै शुक्र र शनि एउटै भावहरूमा गएर बस्दैछन्। यसको मेषादि द्वादश राशिहरूमा कस्तो प्रभाव पर्ला त? शुक्रले भौतिक सुख, सम्पत्ति, आनन्द, खुसी, उमङ्ग जस्ता कुराहरू हाम्रो जीवनहरूमा सदैव प्रदान गर्ने ग्रहको रूपमा पनि लिइने गर्दछ। जहाँ सुख जोडिएको छ, जहाँ सम्पत्ति जोडिएको छ, जहाँ धन जोडिएको छ, जहाँ लक्ष्मी जोडिएको छ, हरेक क्षेत्रहरूका सुख, व्यापारहरूमा लाभ र हाम्रा मनोइच्छित कामनाहरू, मनको सङ्कल्पलाई परिपूर्णता प्राप्तिको निमित्त हाम्रो जीवनमा शुक्रदेवको कृपा हुनु अत्यन्त आवश्यक रहने गर्दछ। यो करिब करिब 32 देखि 33 दिनको समय अवधिभित्र भने मेषादि द्वादश राशिहरूमध्ये केही राशिहरूलाई मालामाल गराउनेछन् अथवा शुक्रले भौतिक सुख, सम्पत्ति र उन्नति प्रदान गर्नेछन्, व्यापारहरूमा लाभ प्रदान गर्नेछन्, देश देशान्तरका यात्राहरू मङ्गलमय बन्नेछन् भने केही राशिहरूलाई आर्थिक सङ्कटहरू निम्तिनेछ, केहीलाई शोकको पनि आगमन हुनेछ भने कसैलाई धनको आगमन भन्दा पनि गमन नासिएर जाने हुनेछ, कसैलाई दुःख प्रदान हुनेछ, कसैलाई शोक प्रदान हुनेछ, कसैलाई शत्रुबाट भइरहनेछ, कसैलाई जुन भौतिक सुख सम्पत्तिहरूमा आँच आउनेछ, मान सम्मानहरूमा कमी रहनेछ। ती कुन कुन राशिहरूलाई के के र कस्तो कस्तो फल रहेको छ अन्तिमसम्म बताउँदै जानेछु। त्यसै कारणले गर्दा यो च्यानलमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र कमेन्ट बक्समा शुक्रदेव की जय, लक्ष्मी माता की जय भन्ने कुरा लेख्न पनि नभुल्नुहोला, किनकि शुक्र भनेका सम्पत्ति कारक ग्रह, लक्ष्मी भनेकी सम्पत्तिदायक ग्रह भनेर पनि लिइने गर्दछ अथवा मातृको रूपमा पनि लिइने गर्दछ। जसले यदि शुक्रदेवको नाम, लक्ष्मीको नाम लियौँ भने हाम्रो जीवनहरूमा धनकी देवी लक्ष्मी अत्यन्त प्रसन्नता प्राप्ति हुनुहुनेछ मित्रवर्गहरू। र अब म ढिला नगरेर म तपाईलाई विषयवस्तुतिर नै दौडाउँदै अगाडि लिँदैछु र जुन राशिफलको सुरुमा रहेको छ मेष राशि। यदि तपाईको मेष राशि हो भने मेष राशि भएका महानुभावहरूको लागि दुःख तपाईमाथि आइपर्न सक्छ, अनेक प्रकारका यातनाहरू तपाईमाथि आइपर्न सक्दछन्। धनागमन भन्दा पनि धन नाश भएर जाने, धनहरू हानि भएर जाने स्थिति भने अवश्यमेव तपाईलाई प्राप्ति गर्नेछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा तपाईको निमित्त भने विशेष गरेर जुन यो 30, 31, 32 दिनको समय अवधि भने खासै जीवनहरूमा उन्नति प्रदान गर्नुको लागि, सफलता प्रदान गर्नुको लागि, हरेक क्षेत्रहरूमा विजय अनि लाभ प्राप्तिको लागि अत्यन्त शुभ योग बनिरहेको छैन मित्रवर्गहरू। विशेष गरेर सावधानी रहनुहोला। लक्ष्मीको आराधना र लक्ष्मीको मन्त्रको ओम ह्रीं श्रीं महालक्ष्मी नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुभयो भने शुक्रदेवको आसीम कृपा र अनुकम्पा तपाईको जीवनमा वर्षिँदै जानेछ। अब विचार गरौँ वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि दशम भावमा परिभ्रमण गरेका शुक्रदेवले तपाईलाई धर्म लाभ प्राप्ति गर्ने, आर्थिक रूपमा सुख सम्पत्तिहरू प्रदान गर्ने र जीवनहरूमा खुसीको अनुभव गर्ने, आनन्दको वर्षा गराउने योगको निर्माण भने जुन तपाईलाई जुन पुसको 13 गतेदेखि माघको 17 गतेसम्म तपाईलाई प्रदान हुँदै जानेछ अथवा वृष राशि भएका महानुभावहरूको लागि अत्यन्त राम्रो फल मिल्दैछ मित्रवर्गहरू। अब विचार गरौँ मिथुन राशि। मिथुन राशि भएका महानुभावहरूको लागि पनि अत्यन्त राम्रो योग बनिरहेको छ, जसले सुखम लाभम अथवा हरेक क्षेत्रहरूमा सुख, आनन्द, ऐस गाडी वाहनहरूको यात्राहरूको सुखहरू प्राप्ति गर्ने योग बनिरहेको छ अथवा हरेक क्षेत्रहरूमा लाभ, हरेक क्षेत्रहरूमा उन्नति, हरेक क्षेत्रहरूमा बौद्धिक स्तरदेखि लिएर बौद्धिक विकास भने भएर अगाडि जानेछ र हरेक क्षेत्रहरूमा दिन दुई गुणा बढेर जाने र सङ्कल्प शक्ति पनि बढेर जाने योगको निर्माण भने मिथुन राशि भएका महानुभावहरूको लागि प्राप्ति भएको छ। अब विचार गरौँ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि भने अलिकति जीवनहरूमा सङ्घर्ष धेरै गराउने हुन् शुक्रदेवले। यो समयमा भने विपत्ति हुन सक्छ, धन नाश हुन सक्छ। यो समयमा गरेका हरेक निर्णय, हरेक कार्यहरू, हरेक योजनाहरू विफल बन्ने योग बन्दछ। त्यसै कारणले गर्दा ठुलो कार्यहरू नगर्नुहोस्, ठुलो कार्यहरूमा कहिल्यै पनि हात नहाल्नुहोस्, तपाईलाई विपत्ति आउन सक्छ, धन नाश हुन सक्छ। धन यदि पार्टनरसिपमा लगाउनुहुन्छ भने धन पनि फस्न सक्छ। विशेष गरेर सावधानी रहनुहोला कर्कट राशि भएका व्यक्तिले। अब विचार गरौँ सिंह राशि। सिंह राशि भएका महानुभावहरूको लागि शोक पर्न सक्दछ, रोगको वृद्धि भएर जानेछ र धेरै जुन अति भयका घटनाहरू हुने, भयभीत सपनाहरू दर्शित हुने र आफ्नो अगाडि अर्काले जुन नराम्रो कार्यहरू गर्दाखेरि पनि त्यो दृश्य देखेर मन आकुल व्याकुल र आफ्नो धैर्यतालाई पनि गुमाउनु पर्ने स्थिति पनि सिंह राशि भएका व्यक्तिहरूलाई अवश्य प्रदान भइरहनेछ मित्रवर्गहरू। अब विचार गरौँ कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि शत्रु भय पीडा छ अथवा शत्रुहरूबाट भय भइरहनेछ। हरेक क्षेत्रहरूबाट पीडा, जुन शरीरहरूमा रोगको वृद्धि, मनहरूमा आकुल व्याकुलताहरू, मनमा स्मरण गरेका कुनै पनि कार्यहरू सिद्ध रहँदैन, जसको कारणले गर्दा एकदम पीडा भइरहनेछ। शारीरिक पीडा, मानसिक पीडा भन्ने अवश्य कुराहरू तपाईँको जीवनहरूमा प्राप्त भइरहनेछ मित्रवर्गहरू। अर्थात् जुन मैले बताउँदै थिएँ, जुन कन्या राशि भएका महानुभावहरूको लागि विशेष गरेर अत्यन्त राम्रो समय रहेको छैन मित्रवर्गहरू। अब विचार गरौँ तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि भने अत्यन्त सुख सम्पत्तिहरू प्राप्ति गर्ने, सुख आनन्द, पुत्र लाभ, धन लाभ भन्ने फल पनि प्राप्ति गर्न सक्नुहुनेछ अथवा सुखको वर्षा, सुख आगमन हुने योग बनिरहेको छ र पुत्र पुत्री लाभहरू अथवा सन्तान सुखहरू प्राप्ति गर्ने इच्छा भएका व्यक्तिहरूको लागि यो समय ऋतुदानको लागि अत्यन्त राम्रो रहेको छ अथवा पुत्र लाभहरू प्राप्ति गर्ने अथवा पुत्री लाभहरू प्राप्ति गर्ने, लक्ष्मीको कृपा वर्षाउन सक्ने योग भने तुला राशि भएका महानुभावहरूलाई प्राप्ति भइरहेको छ भने अब विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि भएका महानुभावहरूको लागि भने विशेष गरेर धनादि गमनम, धनको आगमन भन्दा पनि गमन अथवा नासिएर जाने योग निर्माण बनिरहेको छ अथवा धनहरू नासिने योगहरू बनिरहेको छ। त्यसै कारणले गर्दा धनका कारोबारहरू गर्दै नगरौँ, व्यापारहरूले पनि प्रगति भने विशेष गरेर यो रूपमा अवश्यमेव लिने छैन। जुन वृश्चिक राशि भएका व्यक्तिहरूले धनको कारोबारहरूलाई विशेष गरेर ख्याल गरेर अगाडि बढाउँ मित्रवर्गहरू। अब विचार गरौँ धनु राशि। धनु राशि भएका महानुभावहरूको लागि सुखम अर्थलाभम, सुख सम्पत्तिहरू प्राप्ति गर्ने, अर्थ धनहरू प्राप्ति गर्ने, धनका मार्गहरू खुलेर जाने योगको निर्माण भने बनिरहेको छ भने मकर राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त खुसीको खबर रहेको छ अथवा सुखम धन प्राप्ति, श्री प्राप्ति, ऐश्वर्य प्राप्ति, लक्ष्मी प्राप्ति, गजलक्ष्मीको कृपा भने तपाईँको जीवनमा बर्सिरहनेछ। जुन मकर राशि भएका व्यक्तिहरूलाई भने अत्यन्त अनिष्टहरू नभएर अत्यन्त मंगल प्रदान, सिद्धि प्रदायक समयको निर्माण पनि बनिरहेको छ। अब विचार गरौँ कुम्भ राशि। कुम्भ राशि भएका महानुभावहरूको लागि सुखम शत्रु नाश, हरेक क्षेत्रहरूमा सुखहरू प्राप्ति गर्ने, शत्रुहरू नाश हुने, बैरीहरू चटाचट नासिने योग बनिरहेको छ अथवा कुम्भ राशि भएका व्यक्तिलाई जुन शुक्रले भने अथा सुख सम्पत्तिहरू र वैभव मान कीर्ति सदैव बढाएर जाने योग निर्माण बनेको छ भने अन्तिम अनि मीन राशि रहेको छ, जसको फल रहेको छ धन आदि लाभ अथवा धनहरूको लाभ हुने, हरेक क्षेत्रहरूमा कृषि क्षेत्रहरूबाट पनि उन्नति रूपमा लाभ प्राप्त गर्न सक्ने, आफूले गरेको व्यापार व्यवसायहरूले पनि एउटा उच्च बिन्दुहरूमा प्राप्ति गर्न सक्ने, उच्च व्यक्तिहरूको प्रतिस्पर्धासम्म पुग्न सक्ने खुबी क्षमता भने शुक्रदेवले हाम्रो जीवनहरूमा अवश्यमेव प्रदान गर्नेछन् मित्रवर्गहरू। त्यसै कारणले गर्दा तपाईँको निमित्त विशेष गरेर धेरै राशिहरू जुन रहेका छन्, 8वटा राशिहरूलाई विशेष गरेर 7वटा राशिहरूलाई विशेष गरेर शुभ फल प्रदान भइरहेको छ भने जुन 3वटा राशिहरूलाई सङ्कट भने 2वटा राशिहरूलाई विशेष गरेर हानि प्रदान गर्ने योग रहेको छ। यदि तपाईँको पनि यी राशिहरूमा नराम्रोमा परेको छ भने तपाईँले पनि शुक्रको कृपा प्राप्तिको निमित्त जुन जगदम्बिका मातालाई प्रसन्न।